अनि चार पाँचजना आउँदै थियौँ हामी, पाँच छजना छ कि छैन त्यहाँ।
फिक्सै भएको छैन।
गोल्डन ओजोन भन्ने त होइन, तपाईँहरूले भन्नुभयो।
यसो गर्दै आउँदै के दाइ? हामीले भनेको यही त थियो।
फेरि पानी दिनु न।
यस्तो जाडामा पनि कहाँ।
दुईटा दुईटा। 20 रुपियाँको दिनु न। रोकै निरज।
जाँदा के खोल्दै हो?
एक मिनट।
हँ?
पैसा फिर्ता त गर्नु पर्यो।
पानीको बोतल हो। पानी खाऊँ न खै। त्यो खोलिदिनु न यार दाइ, खोलिदिनु न।
धन्यवाद।
योभन्दा त हजमोला ल्याएको भए हुन्थ्यो त। योभन्दा त बरु हजमोला।
गाडी भाडा
ल फाइनल्ली हामी सिर्जना फार्म आयौँ, ल्यान्डिङ भयो हाम्रो सिर्जना फार्म। दाइ तपाईँको रुमाल खसो।
ए भाइ, यो बाइक यसो हटाइदिनु न, हामीले त्यहाँ नराम्रो किन राख्ने, यति राख्छौँ नि त।
हाम्रो दाजु विश्वनाथ गौतम, हाम्रो गाडी। ल हामी सिर्जना फार्ममा आइयो है। हो फाइनल्ली। हामी तलै जाने हो। पराएर हो के? कोडाक त लिचुहरूले कोडाक कोन्का।
फलास फाप्ने मान्छे पनि छ नि।
फलास फलास हान्ने हो।
होइन, खोलामा यिनी भेट्यो भने भागिहाल्छ।
के रे नारायण दाइ, के रे?
फलास फाप्ने मान्छे पनि छ नि हो।
यिनी भेट्यो भने भागिहाल्छ।
होइन, फलास खेल्नुपर्छ आज, आज फलास खेल्नुपर्छ।
ल है ल,
के उताको पुरै हलै हानिदिने हो र हामीले दाइ? उताको हलै हानिदिने हो कि के हो?
सब जाम छ।
एउटा हलमा बसौँ न त।
अस्तिको हलमा हानिदिने हो कि के हो?
तपाईँहरूले के भन्नुहुन्छ? अब आइयो छ, अब कुरो त्यही हो नि।
भिडियो पाएपछि
मलाई केही छैन।
हल हानिदिने।
अस्ति उता बसेको ठाउँमा के? ल यहीँ बस्ने भयो कि के हो दाइ? के छ विचार? अरू कुनै?
ठिक छ नि, बेस्ट।
ल यो सिर्जना फार्म, ल गुड, दामी छ। ल
यहाँ त फोटै राख्नु ठाउँ रहन्छ।
हामी यहीँ बस्ने भयो हो।
टक्क चाहिँ कि आफै त्यो झिर बनाएर पोलेर खान मजा आउँछ कि भने नि भाइले खै हेर्दै
ल हाम्रो डिस आयो है,
यो छोप छोप केही आएन यसमा।
यो ब्ल्याक लेबल लैजानु दाइ।
ब्ल्याक लेबल। ल
ल्याउनु न,
भोटका लिएर आएको त हुन्न, एडेट गरेर के
पड्को त खाइन्न। छोप छैन के खाने?
चिउरा नहाल्यो भने हुन्थ्यो।
चिउरा
अनि हाम्रो टुकटुक ल्याइदिनु
लोकल पनि पाउँछ होइन?
आउँछ
के को
लोकल चिकन।
होइन?
यो छोइला है।
ए कोदोको।
तिमी बिना नछोएरै, तिमी बिना नछोएरै।
जुदाई जुदाई।
मलाई भोक लाग्यो, लास्टै भोक लाग्यो कि हामीले त्यसरी चाट खाएर हिँडेको।
पाल्पा सुन, पाल्पा स्याङ्जा,
यो पाल्पा जिल्ला, यो स्याङ्जा जिल्ला, यो गुल्मी जिल्ला।
त्यो स्याङ्जा, त्यो स्याङ्जा, यो गुल्मी, त्यो पाल्पा।
ल हामी अहिले यो रिडीमा छौँ, जुन हाम्रो नेपालको बनारस भनेर चिनिन्छ।
पानी माथिसम्म नै आएको त, यहीँसम्म आएको, माथि
यो तिनवटा झुलुङ्गे पुल भएको, तिनवटा जिल्लालाई छुने झुलुङ्गे पुल
माथि नै आएको,
आएर नि।
किनभने यो ल वरिपरि
हो, काली गण्डकी। ल यहाँ सुदीपले पुरा 16 प्रो म्याक्सबाट फोटो
त्यो त हेर्नु नि।
हानिरहेछन् है। माथि बत्ती पनि राखेको रहेछ नि होइन? हामी अब झुलुङ्गे पुलतिर जाँदैछौँ। यहाँ गुँड, यो गुँड भन्छ है, यो गुँड हो। यो स्वास्थ्यको लागि खाना एकदम राम्रो। सानो अल्टो त छिर्छ होला यहाँ त।
ओ नारा,
नानु पन्थी अलि अल्छी छन् कि हामी चाहिँ।
मैले व्रतबन्धै यहीँ गरेको भाइ, मेरो व्रतबन्ध
मेरो त यो पानी बँधेर जस्तो भयो मलाई त। पहाड जाँदा पनि यतै, अब ससुराली त होइन, कोही केही विचार ल्याउँदाखेरि यहीँ।
ससुराली जाँदा पनि यस्तै एउटा र बहिनी।
ल पोइन्टमा जाँदैछौँ। यो चाहिँ म नि फर्स्ट टाइम आएको हो यहाँ। रमाइलो रहेछ, अलिक गर्मी, घाम चाहिँ एकदम चकिलो लागेर होला साह्रै गर्मी भएको। ओ त्यहाँ हाम्रो जय बजरङ्गबली।
सीसीटीभीको निगरानीमा हुनुहुन्छ। अहिले हामी आएको झुलुङ्गे पुल चाहिँ रुरु क्षेत्र धाम। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। अब यो चाहिँ पाल्पा ऋषिकेश जाने झुलुङ्गे पुल। ऋषिकेश दर्शन गरौँ। बाइक स्कुटी प्रवेश निषेध। यहाँ बाइक स्कुटी चाहिँ लानु पाइँदो रहेछ। यता चाहिँ स्याङ्जा हनुमान स्थान जाने बाटो। कस्तो लागिरहेको?
एकदम राम्रो लागिरहेछ।
के छ यसको बारेमा केही अलिकति जानकारी दिनुहुन्छ कि यसो?
अब धार्मिक क्षेत्र हो। अब बेला बेलामा हामी आइन्छ, दर्शन गरिन्छ। ऋषिकेश मठमा जाँदैछौँ अब हामी। ऐतिहासिक र धार्मिक स्थल हो, पर्यटकीय स्थल हो। यसलाई चाहिँ
नेपालको बनारस पनि भनिन्छ नि यसलाई, होइन?
सम्वर्धन गर्नुपर्छ, विकास र सम्वर्धन गर्नुपर्छ।
ल अब हामी पाल्पा ऋषिकेश मन्दिर दर्शन गर्न जाने कुरा भयो। दर्शन। हो my God. वास्तवमा नेपाल चाहिँ सौन्दर्यले भरिपूर्ण भएको देश हो, तर हाम्रो देशको नेताहरूले गर्दा चाहिँ देशको स्थिति खतम बनाए।
हामी ऋषिकेश मन्दिर जाँदैछौँ भन्नु पऱ्यो। अब हामी ऋषिकेश मन्दिर दर्शन गर्न जाँदैछौँ।
अब हामी ऋषिकेश, ल ऋषिकेश, श्री ऋषिकेश मन्दिर, रुरु क्षेत्र धाम रेडी, तानसेन नगरपालिका 14 पाल्पा। जय होस्। यहाँको
यो त कुदेर बनाएर रहेछ,
होइन,
शालिग्राम, कालीगण्डकीमा
यो त बनाएकै त हो
बनाएको होइन नि।
भेटेको शालिग्राम।
लैजानुहोस् कि पूजाको सामग्री।
यो त बनाएकै त हो यो के?
बनाएको होइन के यस्तै हो, बनाएको हुँदैन त्यसै भन्नु उहाँले।
किन बनाएको पनि पाइन्छ यस्तो? पसिनाले यत्रुक्क भइसकेपछि म त गर्मी, साह्रै गर्मी पो रहेछ यहाँ त हौ।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी भैरवबाट। हजुर कहाँबाट आउनुभयो? बुटोलबाट हो? ए ऋषिकेश मन्दिर। म भिडियो बनाइरहेको छु कि। यज्ञ मण्डप रहेछ यहाँ। दुर्गेश्वर शिवालय। धेरै स्यासा भयो यार म त। ऋषिकेश मेन मूल मन्दिर। ओम नमो नारायणाय नमः।
ओम शान्ताकारं भुजगशयनं सत्यं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। ओम श्री विश्वनाथ।
जय श्रीमनारायण, जय श्रीमनारायण, राधा कृष्ण। ल यो के हो ल बताउनुहोस् त। यो भगवानको राति आरती गर्ने बेलामा लाइनबाट चल्ने घन्टी बाजा बज्छ यसमा। बेलुका र बिहान आरती गर्ने बेलामा सायद बज्छ होला, अहिले चाहिँ बन्द गरिएको छ। को कोले सुन्नुभएको छ यसको आवाज भन्नु होला है। ऋषिकेश मेन मन्दिर।
भगवान् आफै उत्पत्ति भयो। यो अब हजुरहरूलाई अब थाहा छ नि त, अब यो के अरे मणिमुकुन्द सेन, पाल्पाली राजा मणिमुकुन्द सेनले स्नान 1615मा नि भाइ, 1615मा यहाँ स्नान गर्न आउँदाखेरि यस्तै स्वरूप प्रत्यक्ष उहाँलाई मिलेको यही गङ्गा कालीगङ्गामा
हजुर, कहाँ भेटाउनु भयो? गङ्गामा भेटाउनु भयो।
शालिग्रामको
1575देखि 1610 भन्छ होइन, अन्त 35 वर्षभित्रमा अब त्यो यति फिक्स भन्ने मिति भन्ने छैन, त्यो मन्दिर स्थापना गरेको
रस भन्छ इतिहासमा
ए, पाल्पाको राजा मणिमुकुन्द
पाल्पा रमणी मन्दिर छ।
सेनले
सेनले आउँदाखेरि कालीगण्डकी नदीमा चाहिँ भेटाउनु भयो
काली गण्डकीमा नुहाउँदाखेरि
भेटाउनु भयो,
अनि चाहिँ लिएर आएर थापना गरेर।
लिएर आएर यहाँ थापना गरेर त्यसपछि तपाईँको हाम्रो यो हामी भट्टराई हो, अर्गलीको हाम्रो घर, अर्गलीका भट्टराईलाई उहाँले लालमोहर दिएर यहाँको चाहिँ गुठी सुठी यताउति व्यवस्था गराएर हामीद्वारा पूजा सञ्चालन गर्ने भनेर अब आजसम्म त्यस बेलाबाट आजसम्म अब हामीले यस्तो
हजुर, निरन्तरता पाइरहेछ।
निरन्तरता भइरहेको।
निरन्तरता हामीबाट त्यो पूजाआजा चलिरहेको छ।
ए नदी कालीगण्डकी नदीमा चाहिँ
अब तपाईँको 3.5 फुटको शिला यतिको मूर्ति विश्वमा कोही पनि छैन।
अब कालीगण्डकी राजाले चाहिँ कालीगण्डकी नदीमा भेटाएर चाहिँ लिएर आएर चाहिँ राखेको भन्ने कुरा चाहिँ किंवदन्ती छ।
भेटाएर किंवदन्ती छ, वराह पुराणहरूमा लेखिएको छ। चार धाम मध्येको एक धाम हो, त्यो पनि हजुरहरूलाई थाहा होला, रुरु क्षेत्र धाम। चार धाम पशुपति, बराह, मुक्तिनाथ र रुरु क्षेत्र, नेपालका चार धाम मध्येको एक धाम रुरु क्षेत्र धाम। अब शालिग्राम
अनि नर्मदामा पाइने नर्मदेश्वर शिवलिङ्ग फेरि चाहिँ इन्डियामा पाइन्छ।
त्यो अर्कै शिव खाले हुन्, शालिग्राम पाइँदैन, अर्कै भयो।
होइन, त्यो त अर्कै भयो। उहाँले पनि शिवजीले के भन्नुभएको थियो भन्दाखेरि म के अरे नर्मदेश्वर नदीको कण कणमा चाहिँ मेरो बास हुन्छ भनेर भनेको भएर त्यहाँ नर्मदा नदीको एउटा चाहिँ ढुङ्गा भए पनि पवित्र हुन्छ, त्यो शिवजीको रूपमा हुन्छ, म प्राण प्रतिष्ठा पनि गर्नु पर्दैन, यहाँको चाहिँ शालिग्रामलाई पनि प्राण प्रतिष्ठा गर्न पर्दैन।
पवित्र हो, हुन्छ, हो हो, त्यही हो। यहाँको पनि पर्दैन।
के अरे विभिन्न किसिमका चाहिँ हाम्रा धार्मिक पौराणिक ग्रन्थहरूको आधारमा चाहिँ यो यसरी हो, यसको शिर यहाँ हो, उसको हो भनेर चाहिँ वकालत गरेर जितेरै आउनु भएको छ क्या।
वकालत गरेर व्याख्या गरिदिनुहुन्छ कि जितेरै आउनु भएको, त्यसै त पाइँदैन नि त।
त्यस्तो छ क्या जगतगुरु भनेको त
जगतगुरु भनेको त एउटा वकालत गरेर निर्णय गरिदिनु सक्ने हुनु पऱ्यो नि।
कसैलाई थाहा नभएको कुरा चाहिँ बताइदिने हो पुरा।
थाहा नभएको कुरालाई।
लामो समयपछि हामीलाई चाहिँ पण्डितजीले मेन मन्दिरको दर्शन गराइदिन्छु भन्नुभयो। दर्शन त बिहान 3 बजे गर्ने रहेछ, तर हामीले चाहिँ सौभाग्य पाइयो भगवान्को दर्शन गर्न।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। ओम श्री विष्णवे नमः। ओम नमो नारायणाय।
काली के अरे करिडोर हो कि करिडोर यो
कालीगण्डकी कोरिडोर।
कालीगण्डकी करिडोर। यो मिर्मी फकाउनको लागि खोलेको हो। मिर्मीदेखि तेरो त्यही उसमा जोड्न गैँडाकोट मलमा त्यो काँडै हाल्ने अघि।
हल्ला नगर्नु न सुसुप्तै।
जम्बो टिम लिएर जानु त दाइ मार्केटिङ बुढै सबैजना
कहाँ जाऊँ भाइ?
स्याङ्जा, रामपुर, मिर्मी, पाल्पा।
सानो सानो बनाउनु है, मलाई पनि 5-7 वटा हालिदिनु है।
चिज आएको छ।
ल एक बाल्टी दाल आयो है हाम्रो, एक कराई तरकारी। के तरकारी हो दाइ यो? ल एक कराई तरकारी, एक बाल्टी दाल। यति दालले हामी 6 जनालाई पुग्छ त होला करे होइन? तानसेनमा सात्विक तामसिक
राजश्री र तामसी।
होइन, हामीले सात्विक खाना, तपाईँको सात्विक खाना भन्नु पऱ्यो। तामसिक भनेको हामीले खान्छौँ, राजसिक भनेको अमिलो पिरो गुलियो, यिनीहरू राजसिकमा पर्छ दाइ।
राज
तपाईँले खाँदै हुनुहुन्छ अहिले सात्विक, तपाईँले सात्विक खाँदै हुनुहुन्छ।
मैले सात्विक खाँदैछु म एकदम।
ल ल मटन खाना आयो।
यता पनि हो
कुन चिकन हो त्यो?
यो ब्रोइलर चिकन।
यो ब्रोइलर चिकन यता उमेशजीको हो यो। ल है जाममा पारौँ। खाना चाहिँ मिठो छ भन्ने सुने हो होटल पौवाको।
लोकल है सर।
यो चाहिँ लोकल हो? ओहो लोकल खाना आयो। ल ल लोकल कुखुरा, दही, चटनी, साग।
एउटा लोकल त्यहाँ राख्नु न, यसलाई त्यहाँ राख्नु, ऊ त्यहाँ राख्नु।
अनि दाजु तामाको चार्ज छ?
तामाको नै छ, तामा अहिले त्यति चाहिँ आइसकेको छैन। तामा आउने हो हाम्रो गाउँको।
Keep going west.